7 कुरा सबैलाई नभन्नुहोस्। हामीले दैनिक जीवनमा अनेकौं व्यक्तिहरूसँग विभिन्न कुराकानी गर्छौं। साथीहरूसँग हाँस्ने, परिवारसँग सल्लाह लिने, सहकर्मीहरूसँग कामको कुरा गर्ने हाम्रो दैनिक गतिविधि हो। तर के तपाईलाई थाहा छ कि तपाईले आफ्नो व्यक्तिगत कुरा सबैसँग सेयर गर्दा कस्तो असर पर्छ? के तपाईलाई कहिले यस्तो अनुभव भएको छ कि धेरै कुरा गर्दा तपाई आफैलाई असुरक्षित महसुस गर्नुभएको छ? तपाईलाई थाहा हुनुपर्छ कि कसैसँग आफ्नो बारेमा धेरै कुरा गर्नाले कहिलेकाहीँ तपाईकै धेरै हानि हुन्छ। हामी सबैलाई आफ्नो बारेमा कुरा गर्न मनपर्छ, तर कतिपय अवस्थामा यो आदतले हामीलाई फसाइदिन्छ। कहिलेकाहीँ आफ्नै बारेमा कुरा गरेपछि तपाईलाई कहिलेकाहीँ पछुतो लाग्न सक्छ। आजको यो भिडियोमा हामी तपाईलाई आफ्नो व्यक्तिगत कुरा किन सबैलाई सेयर गर्नु हुँदैन भन्ने बारेमा विस्तृत जानकारी दिनेछौँ। यो विषयले तपाईलाई तपाईको व्यक्तिगत गोपनीयताको महत्त्व बुझ्न सहयोग पुर्याउनेछ। साथै तपाईले के कुरा भन्नुहुन्छ र के कुरा भन्नु हुँदैन भन्ने कुरा पनि बताउनेछौँ। हामीले सेयर गरेका कतिपय कुराहरूले हाम्रो सम्बन्धमा दरार ल्याउन सक्छ, हाम्रा योजना विफल पार्न सक्छ र हाम्रा कमजोरीहरूलाई अरूले फाइदा उठाउन सक्छन्। यसकारण तपाईलाई सजग बनाउनु हाम्रो उद्देश्य हो। यस भिडियोमा तपाईलाई थुप्रै उदाहरण, मनोवैज्ञानिक आधार र व्यवहारिक सल्लाह दिइनेछ, जसले तपाईलाई जीवनमा सचेत रहन मद्दत गर्नेछ। आफ्नो बारेमा सबै कुरा गर्नाले कस्तो असर पर्छ? हामीमध्ये धेरैले सामाजिक जीवनमा मित्रता बनाउन, सम्बन्ध सुदृढ बनाउन र भावनात्मक समर्थन पाउन धेरै कुरा गर्छौँ। तर आफ्ना गोप्य कुराहरू धेरै सेयर गर्नाले के के नकारात्मक असर पर्छ भनेर हामीले सोच्नुपर्छ। जब तपाईँ आफ्नो व्यक्तिगत जीवनका सबै कुराहरू अरूसँग सेयर गर्नुहुन्छ, तपाईको गोपनीयता जोखिममा पर्छ। यो तपाईका कमजोरीहरू र कमजोर बिन्दुहरू अरूलाई थाहा हुन्छ, जसले भविष्यमा तपाईलाई फसाउन सक्छ। गोपनीयताको हानिले तपाईको व्यक्तिगत र व्यावसायिक जीवनमा नकारात्मक असर पार्न सक्छ, जसले गर्दा तपाईलाई भावनात्मक रूपमा कमजोर बनाउँछ। तपाईले सेयर गरेका गोप्य जानकारी कसैले अरूलाई भनिदियो भने तपाईको विश्वास खलबलिन सक्छ। यो समस्याले तपाईको सम्बन्धमा दरार ल्याउन सक्छ। तपाईको साथी, परिवार र सहकर्मीहरूसँगको विश्वासको आधार कमजोर हुन्छ, जसले गर्दा तपाईलाई एक्लोपन र अविश्वासको भावना उत्पन्न हुन सक्छ। कतिपय अवस्थामा तपाईले दिएको जानकारीलाई अरूले नराम्रो तरिकाले प्रयोग गर्न सक्छन्। तपाईको करियरमा प्रतिद्वन्द्वीहरूले तपाईको कमजोरीहरूको फाइदा उठाउन सक्छन्। यसले तपाईको पेशागत प्रगति रोक्न सक्छ र तपाईको प्रतिष्ठामा धक्का पुर्याउन सक्छ। अधिकांश व्यक्तिहरूले आफ्नो गोप्य कुराहरू सेयर गरेपछि पछुतो मान्छन्, जसले गर्दा आत्मसम्मानमा असर पर्न सक्छ। तपाईलाई लाग्छ कि तपाईले आफ्नो गोपनीयतालाई बेवास्ता गर्नुभयो, जसले गर्दा आत्मसम्मान घट्न सक्छ र आत्मविश्वास कमजोर हुन्छ। तपाईको व्यक्तिगत कुराहरू धेरै सेयर गर्दा सामाजिक समस्याहरू पनि निम्तिन सक्छन्। अरूहरूले तपाईको गोप्य जानकारीलाई गफको विषय बनाउन सक्छन्, जसले गर्दा तपाईको सामाजिक छवि कमजोर हुन्छ। यसले तपाईको सामाजिक जीवनमा नकारात्मक प्रभाव पार्न सक्छ र तपाईलाई एक्लोपनको अनुभव गराउँछ। यी 7 कुरा सबैलाई नभन्नुहोस्। अब तपाई सोच्दै हुनुहुन्छ होला, के कुरा भन्नुहुन्छ र के कुरा नबोल्नु बेस हुन्छ। यी 7 कुरा सबैलाई नभन्नुहोस्। व्यक्तिगत गोपनीयता। तपाईको व्यक्तिगत जीवन, सम्बन्ध, आर्थिक स्थिति र स्वास्थ्य सम्बन्धी गोप्य कुराहरू सम्भव भएसम्म नबोल्नुहोस्। यी विषयहरू व्यक्तिगत हुनुका साथै तपाईको गोपनीयता जोखिममा पार्न सक्छन्। यदि तपाईले यी कुरा अरूसँग धेरै सेयर गर्नुभयो भने तिनीहरूले तपाईको कमजोरीहरूको फाइदा उठाउन सक्छन् र तपाईलाई भविष्यमा समस्यामा पार्न सक्छन्। कमजोरीहरू। तपाईका कमजोरीहरू, विफलताहरू र असफलताहरू धेरै सेयर नगर्नुहोस्। यी कुराहरूले तपाईलाई कमजोर ठान्न सक्छन् र तपाईको विरुद्धमा प्रयोग गर्न सक्छन्। कमजोरीहरू अरूलाई थाहा भयो भने उनीहरूले तपाईको आत्मविश्वासलाई घटाउन सक्छन् र तपाईलाई नकारात्मक दृष्टिकोणले हेर्न सक्छन्, जसले तपाईको आत्मसम्मानलाई क्षति पुर्याउन सक्छ। योजना र लक्ष्य।
तपाईंका दीर्घकालीन योजना र लक्ष्यहरू सबैसँग सेयर नगर्नुहोस्। यस्ता कुराहरू अरूले तपाईंलाई रोक्न सक्छन् वा तपाईंको योजना चोर्न सक्छन्। योजना र लक्ष्यहरू गोप्य राख्नाले तपाईंलाई केन्द्रित रहन र आफ्नो उद्देश्यमा दृढ रहन मद्दत गर्छ, जसले तपाईंलाई सफलतामा पुर्याउन सक्छ। पारिवारिक समस्याहरू। तपाईंका पारिवारिक समस्याहरू धेरै सेयर नगर्नुहोस्। पारिवारिक कुराहरू व्यक्तिगत हुन्छन् र बाहिर सेयर गर्दा सम्बन्धमा दरार ल्याउन सक्छ। तपाईंको परिवारका सदस्यहरूसँगको सम्बन्धमा गोपनीयता महत्त्वपूर्ण हुन्छ र पारिवारिक समस्याहरूलाई सम्भव भएसम्म व्यक्तिगत स्तरमै समाधान गर्नुपर्छ। आर्थिक स्थिति। तपाईंको आर्थिक स्थिति र वित्तीय योजना धेरै सेयर नगर्नुहोस्। तपाईंको आर्थिक स्थिति अरूले जान्न आवश्यक छैन र यसले तपाईंलाई अनावश्यक दबावमा पार्न सक्छ। वित्तीय योजना गोप्य राख्नाले तपाईंलाई वित्तीय सुरक्षामा मद्दत गर्छ र अनावश्यक आर्थिक समस्याबाट जोगाउँछ। विचार र विश्वास। तपाईंका व्यक्तिगत विचार र धार्मिक विश्वास धेरै सेयर नगर्नुहोस्। यी कुराहरू संवेदनशील हुन सक्छन् र अरूसँग असमझदारी उत्पन्न गर्न सक्छन्। विचार र विश्वासहरू व्यक्तिगत हुन् र अरूसँग धेरै सेयर गर्दा सम्बन्धमा टकराव निम्त्याउन सक्छ। गोप्य सूचना। काम सम्बन्धी गोप्य सूचना वा परियोजनाहरूको विवरण धेरै सेयर नगर्नुहोस्। यस्तो सूचना सेयर गर्दा तपाईंको व्यावसायिक प्रतिष्ठा र कामको गोपनीयता जोखिममा पर्न सक्छ। गोप्य सूचना गोप्य राख्नाले तपाईंको पेशागत जीवन सुरक्षित रहन्छ र अनावश्यक समस्याहरूबाट जोगाउँछ। कसरी नियन्त्रण गर्ने? अब हामी मुख्य भागमा आइपुगेका छौँ। कसरी आफ्नो कुरा नियन्त्रण गर्ने? यहाँ केही उपायहरू छन्। सोच विचार गरेर बोल्नुहोस्। कुन कुरा बोल्नुहुन्छ र कुन कुरा बोल्नु हुँदैन भनेर सोचेर मात्र बोल्नुहोस्। यसले तपाईंलाई धेरै समस्याबाट जोगाउन सक्छ। बोल्नु अघि गहिरो सास लिनुहोस् र सोच्नुहोस् कि के तपाईंले भन्न लागेको कुरा आवश्यक छ वा छैन। यसले तपाईंलाई भावनात्मक रूपमा पनि सन्तुलित राख्न मद्दत गर्छ। सीमित जानकारी सेयर गर्नुहोस्। सधैँ सीमित जानकारी मात्र सेयर गर्नुहोस्। सबै कुरा भन्नु पर्दैन। तपाईंको गोपनीयता र सुरक्षा पनि उत्तिकै महत्त्वपूर्ण छ। सधैँ सीमित जानकारी मात्र सेयर गर्दा तपाईंको व्यक्तिगत र व्यावसायिक जीवन सुरक्षित रहन्छ र अनावश्यक समस्याहरूबाट जोगाउँछ। महत्त्वपूर्ण कुराहरूलाई गोप्य राख्नाले तपाईंलाई धेरै फाइदा हुन्छ। विश्वासयोग्य व्यक्तिहरूसँग मात्र सेयर गर्नुहोस्। तपाईंले सेयर गर्ने जानकारी सधैँ विश्वासयोग्य व्यक्तिहरूसँग मात्र सेयर गर्नुहोस्। उनीहरूले तपाईंको गोपनीयतालाई सुरक्षित राख्न सक्छन्। विश्वासयोग्य व्यक्ति चयन गर्दा ध्यान दिनुहोस् कि उनीहरूले तपाईंको गोपनीयता मर्म बुझ्नुपर्छ। यसले तपाईंलाई विश्वास र सुरक्षा प्रदान गर्छ। व्यक्तिगत र व्यावसायिक जीवनलाई अलग राख्नुहोस्। तपाईंको व्यक्तिगत र व्यावसायिक जीवनलाई अलग राख्नुहोस्। व्यावसायिक कुराहरू व्यावसायिक सर्कलमा मात्र र व्यक्तिगत कुराहरू व्यक्तिगत सर्कलमा मात्र सेयर गर्नुहोस्। यसले तपाईंलाई दुवै क्षेत्रमा सन्तुलन राख्न मद्दत गर्छ र अनावश्यक तनावबाट जोगाउँछ। स्पष्ट सिमाना बनाउँदा तपाईंको जीवन सरल र व्यवस्थित रहन्छ। बोल्नु अघि सोच्नुहोस्। बोल्नु अघि सोच्नुहोस् कि तपाईंले भन्न लागेको कुराले कसलाई कस्तो प्रभाव पार्न सक्छ। विचार गरेर बोल्दा तपाईंको शब्दहरूले अरूलाई हानि गर्दैनन् र तपाईंको सम्बन्धमा नकारात्मक प्रभाव पर्दैन। यसले तपाईंलाई परिपक्व र जिम्मेवार व्यक्तिको रूपमा प्रस्तुत गर्छ। आफ्नो शब्दहरूको महत्त्व बुझेर बोल्दा तपाईंलाई सफलतामा पनि मद्दत मिल्छ। निष्कर्ष। आफ्नो बारेमा सबै कुरा नबोल्नुहोस् भन्ने सल्लाह धेरै मानिसहरूले दिन्छन् र यसको कारण पनि छ। गोपनीयता, सुरक्षा र विश्वासको समस्या जस्ता कारणहरूले गर्दा हामीले सोचेर मात्र बोल्नुपर्छ। आफ्नो कुरा सेयर गर्नुअघि सधैँ सोच्नुहोस् र सीमित जानकारी मात्र सेयर गर्नुहोस्। यसले तपाईंलाई धेरै समस्याबाट जोगाउन सक्छ।
आशा छ आजको यो भिडियोले तपाईलाई आफ्ना गोपनीयता र सुरक्षाको महत्त्व बुझाउन सहयोग पुर्यायो। अन्त्यमा तपाईलाई कुनै सुझाव वा प्रश्न छ भने कृपया कमेन्टमा लेख्नुहोस्। धन्यवाद।